नमस्ते everyone, welcome to our new vlog. आज हामी बेनीबाट रुकुम तकसेराको यात्रामा छौँ।
कति धेरै गुराँस रहेछ नि त।
पिङ्क कलरको ब्युटिफुल।
Beautiful beautiful. Finally तकसेराको होटेलमा हामी तकसेरा गाउँभित्र छौँ अहिले। टिकटक बनाउने कार्यक्रम भइरहेको छ यहाँ।
यो मेरो घर हो।
को हो घर?
यिनी म पहिलेको जन्ममा जान्छु।
कस्तो हेर्छ क्या बुढीले मलाई।
यो चाहिँ रातिको दृश्य तकसेराको।
ए खै नम्बर ल्याउनु त, तपाईँहरूलाई म फोन हान्छु, कहाँ पुग्यो, कस्तो रहेछ बाटो बुझ्नु पऱ्यो कि।
98 66।
बेनी बजार आइपुग्यौँ।
यो चाहिँ बेनीको बजार। जता माया आफै अनुन्छ फेरि।
अनि मेमोरी फुल हुन्छ।
तिमीले थम्मा थम्मा के आमा के मरिगिन गरे आम जाने अघि गरे।
ल बाई बाई।
ऊ बाई बाई बेनी बजार। मेरो छोराले यो रेडबुल बिहान बिहानै रेडबुल खान्छु भनेर रेडबुल खान लाग्छ। चिसोमा भिडियो बनाइदियो बनाइदियो भनेको। हेर्नु बाइकमा चढेर यस्तो खान्छ। त्यो खा सोध्थ्यो भने अघि अहिले नखा, म बस्छु। बुर्तिबाङ जाने बाटो कुन हो? बुर्तिबाङ जाने सिधै जाने हो?
यता डब्लु
पहाडी लोकतिर बुर्तिबाङतिर लागिरहेको छौँ। तल्लाबारीहरू लाग्नुको सुन्तला खेती। हामी चाहिँ माथिको पिच बाटो चाहिँ बनाउँदैछ भनेर यता गाउँको भित्र बाटोदेखि आउँदै जाँदै गरेको छौँ।
जाँदै गरेको।
बिक्री गर्नु पर्दैन।
क्यारियर छैन?
अब ढङ्ग नबनाऊ भनेको भिडियो।
बुर्तिबाङबाट पोखरा गएको थिएँ।
गलकोट प्रवेशद्वार।
गलकोट
अतिथि देवम
गलकोट झाँक्रीस्थान भन्ने गाउँमा आइपुग्यौँ।
हेलमेट देखिन्छ त।
बबितालाई झुल्क्यो।
सकुल सकुल सकुल
अब हामी 2 घन्टामा
बर्तुबाङ बर्तुबाङ बर्तिबाङ
बुर्तिबाङ।
बुर्तिबाङ बुर्तिबाङ यही त हो नि। अगाडि चक्रेस्थान।
बन्द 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 बन्द।
केसको पाइप गर्यो?
यहाँबाट यहाँ ल्याउने छ नि, यहाँबाट यहाँबाट गयो त यहीँबाट होला कि। ल हाइड्रो पावर, हाइड्रो पावर
कत्रो उही पछाडिदेखि देख्छ। Finally we came in Burtibang. हामी बुर्तिबाङ आइसक्यौँ।
हामी बुर्तिबाङ आइपुग्यौँ बिहानको 7 बजे हिँडेको, अहिले 11 बजे बुर्तिबाङ आयौँ।
आइपुग्यौँ त नै, जाँदैछौँ। आइपुग्यौँ, भर्खर भर्खर आइपुग्यौँ। अहिले अहिले अरे अरे
बेनीको बेटा
बुर्तिबाङ 1 किलोमिटर, एक अझै माथि छ 1 किलोमिटर।
होइन बु, हामी माथि जानु पर्दैन तल्लो
किन जाम के?
भात खान यो हो कि।
होइन त, पहिलो ए यही हो।
होटेल हामीले यहाँ पहिला झोरपाटन गएर आउँदाखेरि पनि खाना खाएको थियौँ। पहिला त अर्को मान्छे हुनुहुन्थ्यो क्या हो नि, नानी थियो नि त एउटी।
छोरी क्यारे। आँखा खान। बुर्तिबाङको खोला।
ल हामी यहाँ बुर्तिबाङ बेला खाना खाएर मध्य पहाडी लोकमार्ग हुँदै तकसेरा जाँदैछौँ। काँक्रीनेरबाट छुट्छ अरे बाटो। यता बेनीबाट यताको बाटो आएपछि 2 घन्टामा आउँदो रहेछ। हामी बागलुङ घुमेर आयौँ, लामो पऱ्यो। अब सर मध्य पहाडी लोकमार्ग भुजुङ्गी खोला। यहाँ चाहिँ अहिले गर्मी रहेछ। बहिनी काँक्री कति टाढा छ? काँक्री भन्ने गुराँस टन्न फुलेको छ है यो सिजनमा। जङ्गलभरि गुराँसै गुराँस। घनघोर जङ्गल छ। हामी रुकुम तकसेराको यात्रामा छौँ। अहिले लुकुमदेखि 25 किलोमिटर पश्चिममा छौँ। यो पाती हाल्नको नजिकैको सिन हो यो। कति धेरै गुराँस रहेछ नि त।
कलरको बाउटी
ब्युटिफुल ब्युटिफुल। मध्य पहाडी लोकमार्गमा यही छ रमाइलो।
सबभन्दा
यहाँतिर नि गुराँस, यता पनि गुराँस, यता पनि गुराँस, यता पनि गुराँस। हामीले चाहिँ पहिले जलजलाबाट ढोरपाटन जाँदाखेरि खाना खाएको ठाउँ चाहिँ यही हो, पाती हाल्न। हामी पाती हाल्नमा आएर खाना खाएको रहेछौँ। यहाँ एकछिन सोलौँ, यही होइन र? मैले हाल्ने ठाउँ कहाँ तिमी? तकसेरा जाने बाटो कहाँबाट हो?
कहाँनिरबाट छुट्टिन्छ?
हजुर हजुर,
हजुर,
काँक्री भन्ने ठाउँबाट। काँक्री कति किलोमिटर होला लगभग? 1 घन्टा लाग्छ। तकसेरा जानु भएको छैन? तकसेरा जानु भएको छ? जानु भएको छैन। काँक्रीबाट जानु पऱ्यो होइन? समितिको लागि सम्पर्क यात्रा। ल मैले चाहिँ लुकुममा खाना खाएको भन्ने सोचिरहेको थिएँ। हामीले चाहिँ पाती हाल्नामा खाना खाएको रहेछौँ पहिले। मलाई एकदम मनपर्ने ठाउँ हो यो लुकुम। सायद यही हो कि के? सायद यही हो कि भन्छु, सायद लुकुम यही हो कि जस्तो लाग्छ। आयो है लुकुम। लुकुमभन्दा हल्का अगाडि काँक्री छ, काँक्रीबाट हामी चाहिँ तकसेरा लाग्छौँ माथि।
लुकुमभन्दा के लुकुमभन्दा ओरै हो काँक्री भनेको
होइन, उता क्रस गरेपछि हो कि खै। ल काँक्री भन्ने ठाउँ आयो। यो काँक्री भन्ने ठाउँबाट चाहिँ रुकुम तकसेरा जाने बाटो छुट्टिन्छ। यो मध्य पहाडी लोकमार्गबाट सायद यो त्यो माथितिर गएको बाटो हुनुपर्छ। यो सिधै गएपछि अब रुकुम, पश्चिम रुकुम हुँदै सुर्खेत पुग्ने भयो। यहाँबाट माथि गएपछि चाहिँ रुकुम तकसेरा जाने बाटो यही होला। बहिनी तकसेरा जाने बाटो हो?
हो।
ए ल जाउँ, तकसेरा हिँड्नु हामी।
बाटो सुनेअनुसार 1.5 घन्टा, 1.5देखि 2 घन्टासम्म लाग्छ भन्ने कुरा आइरहेको छ। हेरौँ कति लाग्छ। एकदम मगरहरूको सबैभन्दा पुरानो खाम भाषाको उत्पत्ति भएको ठाउँ, मगर खाम भाषाको उत्पत्ति भएको ठाउँ हामी रुकुम तकसेरा जाँदैछौँ, जहाँ एउटा मगरहरूको इतिहास रहेको छ बेग्लै किसिमको। त्यहाँको बारेमा यसो बुझौँ, अध्ययन गरौँ, घुमौँ भनेर।
उकालो ठाडै उकालो रहेछ।
काँक्रीबाट यहाँ माथि एकदम हाइटमा आइदिएको छ। यहाँसम्म त एक नम्बर गियर र 2 नम्बर बाइक, कति कति 2 बाइक, अरू खाने रहेनछ बाइकले। यताबाट चाहिँ कस्तो छ बाटो हेर्दै जाउँ। यहाँबाट चाहिँ अलिक सहज छ कि जस्तो लाग्यो। ठाडै उकालो रहेछ। होटल जलजला यता नगएर यतातिर जाने हो नि हामी, त्यति होला। यहीँ हो, यो पुलबाट किन हिँड्ने र त्यही होला है। तकसेरा जाने बाटो हो नि। तकसेरा अब यहाँबाट सर पुन निवास। अबको म्याक्सिमम् आधी घन्टामा हामी तकसेरा पुग्छौँ। भोलि सोधौँला यो कहाँ जान्छ भनेर। यो तल यो जाँदैन कि कविता, जाँदैन त्यो बाटो।
ऊ माथि डाँडामा।
ए होइन, त्यो गाउँ हामी एकदम तकसेराको नजिक नजिक छौँ। मेरो बड्डीले चाहिँ त्यो गाउँ हो भन्नुभएको छ, तर त्यो होइन।
अरू बेला त भने अहिले भिडियोमा तिमी झन् भनिरहेको छु किन?
के सुन्नु परिरहेको छ मैले आज? ल, पर्यटकीय क्षेत्र तकसेरामा यहाँहरूलाई स्वागत छ गरे, हार्दिक स्वागत छ गरे। हामी लगभग आइसक्यौँ जस्तो छ। गाउँ चाहिँ कुन हो? ऊ तकसेरा गाउँ चाहिँ त्यही हो। यता होटलहरू पनि छन्, त्यही छ नि त माथितिर देखिन्छ त।
कहाँको घर कहाँ छन् त? छैनन्, घरै छैन।
यताबाट पनि बाटोहरू कता कता गएको रहेछ नि। हामी त उता जानुपर्छ कि जस्तो लागेर डर लागिरहेको थियो। त्यही हो गाउँ। ल जाउँ।
जेउले साथी।
तक र सेरा दुइटा गाउँ मिलेर बनाएर तकसेरा पर्यटकीय क्षेत्र भनेर बोर्ड सोर्ड टाँगेको छैन, टाँगेको त मान्छे आउँछन् होला अहिले त। रोड नै भर्खर भर्खर खुलिया, पहिला ट्रेकिङ गरेर आउँथ्यो होला। यति पुरानो गाउँ। ओट ओट ओट। नडराउ नडराउ, म तिमीलाई लैहाल्छु। क्यामेरा अन छ यार। किन बाबु, किन
बाटो
बाटो खतरा छ यहाँनिर, खतरा छ। ओह्रालोमा गाह्रो हुन्छ, सब चिप्लिन्छ नि फेरि। ल किन बाबु?
म गर्ने पुरा धेरै आँखाले हेर्छन् नि, जन्म जाँदै त्यस्तै। बाटो चाहिँ यस्तो डेन्जर छ तकसेराको, आँखा झिमेकै हुन्छ मिलिक्कै। हाम्रो बुढी माउले भनेको एकछिन है। ए यहाँनिर पनि रहेछ, चिटिक्क पऱ्यो गाउँ।
तल्लो सेरा अनि ऊ त्यो पारीको
यो तक यो सेरा होइन, तकसेरा।
यो गाउँदेखि माथि जान्छ त बस्ती उता पारी गाउँ।
त्यो के हो बाबु उताको त्यो गाउँको नाम? हँ, बाछी गाउँ तक, अनि यहाँ माथि यता भएको सेरा होइन?
यो तल्लो सेरा र माथिको उपल्लो सेरा।
ए तल्लो सेरा तल छ, माथिल्लो सेरा माथि छ। हो
तिमी कहाँ पढ्छौ त? यो तिनवटा स्कुल छ
तक्स। ल ल,
आफ्नो आफ्नो गाउँमा।
यो चाहिँ तल्लो सेरा र माथिल्लो सेरा जाने बाटो रहेछ नि।
यो चाहिँ तल्लो सेरा, यो पछाडि सिधाको तल्लो सेरा,
अब हामी यता तकसेरा जाने,
यो तकहरू तक।
यता हामी तकसेरा जान्छौँ, मेन ठाउँ जाउँ न होइन, तर यहाँबाट जान्छ कि नै गाडी। यहाँ तकसेराका तरुनीहरूले फोटो खिच्दैछन् त्यहाँ। यहाँ पौडी खेल्न जानुपर्छ क्या बाबु? We are just near of Taksera है साथी हो, we are just near of Taksera.
उसको आइन्छ कस्तो राम्रो
के आयो है तकसेरा गाउँ, ए हो तकसेरा गाउँ, ए हो। यो गाउँ घुम्नुपर्छ अहिले, त्यो गाउँ घुमेर हिँडेर जाने हो।
6000 लाग्छ। अनि मोटर गाडी मोटर खालि 1500 लिन्छ, बजारमा काउन्टरमा 500 लिन्छ।
यो नि 7 1%को 1% छ, तर 7 बुँदा पनि आउँछ।
यस्तो यदि
फाइनली तकसेराको होटेलमा ए भाइ झुट लाग्ने। ल हामी चाहिँ अब तकसेराको
नबनाऊ क्या किन रात परिसक्यो कि
होटेलबाट काता सत्ता देखाएर बाबुले बाहिर यसो जाँदैछौँ बाहिरतिर घुम्नलाई। ल हामी तकसेरा गाउँ घुम्न जाँदैछौँ। हामी बसेको होटल चाहिँ यो हो। यहाँ चाहिँ बस्नलाई व्यवस्था राम्रो रहेछ। उता केहरू छ अरे बाबु? बाहिर गाउँमा के छ? गाउँमा चाहिँ होमस्टेहरू छ। हिँड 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 कविता। ल लाग्यो तकसेरा गाउँतिर। बाबु कहाँ नहुने नहुने काम गरेर चाहिँ यता। ए बाबु हेर्नु हामी कहाँ छौँ? रुकुम तकसेरा। हामी कहाँ छौँ?
तक्सेरा तक्सेरा तर होमस्टेमा बस्नु भनेको
के भयो होमस्टेमा बस्ने भनेर के भयो?
खै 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 खै
देखिरहेको छ क्यामेरा। पानीको धारा।
जाऊ जाऊ, आयो रुकुम तकसेरा।
के होला
के छ? ओ हानिदेऊ किक।
यहाँ पनि बाइक जान्छ कि
एउटै घर जस्तो छ नि। आहा, यो हो नि रुकुम तकसेरा। फेरि हेर नि माथि गाली गर्छन् कि अर्काको ठाउँमा किन? जाऊ, कस्तो लागिरहेको छ रुकुम तकसेरा बाबु?
अब पछाडि उता पछाडि क्या पछाडि।
टिकटक बनाइदेऊ के।
हुन्छ क्या? म्युजियमहरू त छैन नि, भाडामा दिने गर्ने भन्छ।
त्यस्तो त छैन, सम्भव छैन।
एकदम माथि गाउँ
आइजाम त्यहाँ
सुरु
हामी दाङदेखि।
दाङको
हजुर, गाउँमा त्यहाँ जाम्ला माग्न नत्र। हो, यो चाहिँ तकसेरा गाउँ है, भिलेज।
तकसेरा भिलेज।
अर्का घरभित्र किन
यो चाहिँ मेरो घर हो। उयोहरू बोट त्यहाँ
अर्का घरमा किन चोरी चोरी?
अर्काको घर होइन, आफ्नै घर हो मेरो। मेरो बाजे बराजु।
हामी तकसेरा गाउँभित्र छौँ अहिले। टिकटक बनाउने कार्यक्रम भइरहेछ यहाँ। सुरवीर
भिड कति बजी?
यता हेर न,
यो मेरो घर हो।
को हो घर?
अनि यो पहिलेको
यहाँ त सर आउने रहेछ, सब एक नासिया घर। हिँड, 4%मा यसो ब्याट्री। यस्तो दामी कि यहाँ तल वस्तु राख्ने, मान्छे चाहिँ ट्याक्क माथि बस्ने, अनि घरमाथि घर जस्तो के।
मान्छे कहाँ होला? ढुङ्गै गोठोला मान्छे मान्छे कहाँ बस्छ?
यो घर भयो नि, यो घरमाथि यो घर, यो घरमाथि अर्को घर।
बालीको
भाले 1%मा गइसक्यो ब्याट्री, कति छिटो। बबाल छ है, बबाल छ ठाउँ। ए साडो हाँस म खिचिरहेको छु।
घाँस साह्रो।
चस्मा नलाने मान्छे
अर्का घरको छतभित्र किन जाँदैन ल? अमित गर्दा के हुन्न?
जान, कस्तो दामी सिन आउँछ क्या। जान्दिनँ, यहाँभित्र खुला लिँदैन, लिन्छ नि, लिन्छ।
चाहिँ तकसेरा बजार पुरा देखेको रहेछ।
12%। 12% कहाँ देख्यो?
के बाबु
1% 12।
टिकटक भइरहेछ भाइ। हामी आएको बाटो चाहिँ त्यही होइन र। कसरी बनाएको छ घर हेर्न। यो त जिन्दगीभर के हुन होला, 1000 वर्ष पुरानो घर होला। ए क्या इन्जिनियरिङ छ, माटो पनि पुरै भएन कि नि?
एउटा कुरा मात्रै अनि फेरि युज भएन र अहिले।
के छ कि हो? इस यहाँ गइराख्ने मान्छे बस्छ। यतातिरबाट गाउँ सक्यो कि हो?
म यहीँ हुर्किनु भयो।
यहीँ हुर्कियो।
30-35 वर्ष भयो यिन बनाएको।
यहीँ
यो बस्ती पैसा त 500 वर्षभन्दा अगाडि
धेरै भयो, पहिले नै होला।
पहिला के अहिले त यो गाडी यस्तो छ, गाडी आउने नि भिड छ, तर कहाँबाट आउनुहुन्थ्यो
पहिला हामीहरू अब यस्तै हो, यहाँदेखि त यो कहिलेकाहीँ त बागलुङ भएर जाने चाहिँ यता धरपाचन भएर हिँड्दै
हिँड्दै?
ए ढोरपाटन भएर जानुहुन्थ्यो
हामी अब बागलुङसम्म हिँडेर गइन्थ्यो।
बागलुङसम्म नि?
बागलुङसम्म, अब बागलुङसम्म हिँडेर गइन्थ्यो। अनि यतातिर घोराइसम्म हामी हिँडेर गइन्थ्यो।
कति लाग्छ घोडा
दाङको घोराइ?
घोराइ हिँडेर एक हप्ता 7 दिन लाग्थ्यो।
हिँडेर जान? तगडा नि 7 दिनमा पुग्नुहुन्थ्यो नि।
हजुर।
हाम्रो पनि दाङ त हो नि घर,
ए हो, दाङ हो?
दाङ तुलसीपुर घोराइ जानु त घर तुलसी।
ए हजुर, दाङमा थिएन नि त्यो। अब तुलसीपुरदेखि अब यता आउँदाखेरि भनौँ त्यस्तै खरीवर्षमा आउँथ्यो होइन गाडी, खरीवर्षमा आउँथ्यो।
के अरे यो बाटो खने कति वर्ष भयो?
उसले चेन टोक्न आयो नि त।
यो बाटो खनेको त भर्खरै हो, यो अब सङ्कटकालमै हो।
भर्खरै हो नि धेरै भयो। हो यस माओवादीको चाहिँ त्यो काल पछि पछि
जमिन सङ्कटकाल थियो, त्यतिखेरै बनाएको। नत्र पहिले त खरीवर्षमा मात्र होइन, सङ्कटकाल हुनुभन्दा अगाडि खरीवर्षमा मात्र आउँथ्यो गाडी। त्यहाँसम्म हामी हिँडेर यहाँदेखि हिँडेर त्यहाँसम्म पुग्ने, त्यहाँदेखि चाहिँ गाडीमा हिँड्थ्यो।
खैरीबाट भएर
गाडीमा त्यही अब अलिकति गाडीमा
खतरा नि।
भूकम्प सुकम्प नै हो जमाना।
पहिला योभन्दा ठुलो थियो बस्ती, यत्रै हो
बस्ती त यस्तै हो, तर पब्लिक चाहिँ धेरै हुन्थ्यो पहिले।
पहिला नि, अब सबै
अहिले चाहिँ अब प्रायः जसो घोराइतिर, दाङ, तुलसीपुर,
सबै त उता उता अब रोडले झन् सब मान्छे बसाइसराइ गर्नु थाल्यो कि। पहिला झन् रमाइलो थियो होला नि।
यहाँ यस्तो यहाँको भन्दा घोराइतिर बस पब्लिकहरू धेरै छ।
अँ घोराइ
जस्तै अहिले यहाँ करिबन त्यस्तै 300 घर धुरी छ भने अब उतातिर 360-70 म्याक्सिमम् त्यस्तै हो।
यहीँको मान्छे पनि।
यहाँको मान्छे घोराइमा अब 360-70 होला घर धुरी, यो तककोमा मात्रै।
त्यत्रो मान्छे छ नि। ए तकको मात्र।
मम्मी म्या उस्तै हाम्रो गाउँ त सबै गर्थ्यो।
पल्लो सेरा यो, तल्लो सेरा यो हो, अनि पल्लो सेरा माथि, अनि बाछी गाउँ यहाँनिर पर्छ। यता यो साइड बाछी गाउँ, यो टक, यसलाई चाहिँ तक भनिन्छ।
ए तक
हजुर, हजुर, त्यहाँदेखि तक सेरा यो गाविस एउटा भयो।
सब बसाइसराइ गरेर जानु लाग्यो।
हजुर, अहिले चाहिँ काठमाडौँतिर कता कता यिनीहरू त अब भयो होला।
हामी बस्यो होटल वाले गऱ्यौँ, घर उता रहेछ क्या, चितवन रहेछ, लिवाङ रहेछ त्यहाँ तल बसेको त्यो पुलपारी छ नि एउटा होटल यहीँनिर तल
ए हो, ए कहाँ बस्नु भयो तपाईँ? होटल पुलदेखि उता।
माथिल्लो साथी पाहुना घर भन्ने त्यो बस्यो।
ए पाहुना, ए
हुन्छ त है, यहाँबाट जान्छौँ घुम्दै हामी।
हुन्छ हुन्छ।
यहीँबाट होला नि बाटो?
बाटो त्यो यता जहाँ पनि निस्किन्छ। आउनु, चिया पकाउँला।
होइन के हुन्छ, हामी जान्छौँ।
हो।
चेन नलगाए त्यति पनि टोक्न आयो।
तर खानेकुरा पनि त्यहीँबाट बोकेर ल्याउनुहुन्थ्यो नि।
खानेकुरा जस्तो नुन चामल, यस्तो नुन चामल त्यतिखेर अब चामल भन्दा पनि नुन अनि फलाम होइन, घोराइदेखि बोकेर ल्याउँथ्यो।
नुन डोल्पादेखि पनि जान्थ्यो, दाङदेखि पनि हिँड्दै।
घोराइदेखि अब यो एउटा पाल्पा भएर यतातिर पाल्पा यस्तै हो होइन।
खतरा नि, आजभोलि कति विकास भयो नि त,
आजभोलि त अब त्यो विकसित भएर अलिकति सजिलो भइरहेको छ।
सजिलो भएको।
ल हस् त, धन्यवाद है नानी।
ल मेरो छोरो हराएर अहिले खोज्यौँ यहाँ।
Mummy mummy mummy.
यहाँको घरको बस्ती सब एउटै नासको छन्। बोईलाई भनेर यहाँ खोज्यौँ बल्ल। तपाईँको घर हो बोई हो?
यो घर हो बोइ तपाईँको घर हो? एक्लै बस्नुहुन्छ?
मैले बुझेको
बोइले खान भाषा बोल्नुहुन्छ? बुझ्नु।
तकसेराको सबैभन्दा माथिल्लो भागमा छौँ हामी। यहाँबाट पुरै भ्यू पोइन्टहरू देखिन्छ भन्ने कुरा भइरहेछ। उता चाहिँ म्याडमले इन्टरभ्यू ल्याउँदै हुनुहुन्छ। सकेन इन्टरभ्यू? दाइ कति राम्रो हुनुहुँदैछ। दाइसँग टक्क गफसप गरेर मजासँग आइगयो। यहाँको बारेमा सबै भन्नुभयो। 300 घरधुरी, 350 घरधुरी रहेछ यहाँ जम्मा जम्मी। त्यसमध्येमा 300 घरधुरीभन्दा बढी दाङको घोराइमै रहेको भन्ने कुरा आयो। यहाँबाट पनि भ्युज देखिँदो रहेछ। यहाँबाट बसाइसराई गरेर जाने क्रम धेरै नै रहेछ। यहाँबाट खासै राम्रो भ्यू नदेखिँदो रहेछ यहाँबाट नि, त्योभन्दा अगाडि तलबाट देखिरहेको थियो।
बाटो यहाँ छ त है।
ल अब चाहिँ return back to home town. ल हामी तक्सेराबाट निस्किसक्यौँ। अब त्यहाँबाट भएर हामी महत गाउँ हुँदै थबाङ भएर घरती गाउँ हुँदै कपुरकोट भई तुलसीपुर निस्किनेछौँ। त्यो बाटोमा बारेमा पनि तपाईँहरूलाई हामीले जानकारी दिनेछौँ। यहाँबाट एकदम एकदम सर्टकट वे रहनेछ त्यो। अफरोड चाहिँ अफरोड नै हो, तर यहाँबाट लगभग 7-8 घन्टामा पुगिन्छ दाङ। ल है आइयो, तक्सेरा घुमेर आइयो। ल हामीलाई धन्यवाद पनि भनिरह। ल good bye Taksera, see you again. पानी खाने त्यो उताको धारा बगिरहेको रहेछ, खाने हो। ल हामी तक्सेराको माथि भेडी गोठहरू के अरे आएको छौँ अहिले। यी भेडाहरू चाहिँ धेरै छन् यहाँ। माथि हेर न भेडी गोठ उता ऊ माथिको हेर्न पुरा डबल कटिङ हुन आँटेको छ। हामी अहिले तक्सेराबाट ठ्याक्क एक घन्टा 10 मिनटको काँक्री आयो। काँक्रीबाट पश्चिम लगाएर अब हामी थबाङ, रोल्पाको थबाङ हुँदै जान्छौँ घर। ऊ पारी त्यो हाइड्रो पावर रहेछ यहाँ, क्या दामी देखिरहेको छ नि। मध्य पहाडी लोकमार्गमा छौँ हामी। मध्य पहाडी लोकमार्गको बाटो A1 first class छ। यहाँबाट सुर्खेतै निस्किजान्छ यो बाटोबाट। अन छ। अस्ति पटक हामी थबाङ हुँदै ढोरपाटन जाँदाखेरि यहाँनिर पहिरो लडेको थियो। अहिले चाहिँ पहिरो सोहिरो बनाएर गाडी आउने ठाउँ बनाइसकेको छ। हामी एकदम यो के भन्छ उसको नजिकमा छौँ, थबाङको एकदम नजिकमा छौँ। यो गाउँको नाम चाहिँ के भन्छन्, महत गाउँ हो। महत गाउँ जहाँ सङ्कटकालमा आर्मीले अन्धाधुन्दा गाडी गोली चलाएर 70जनाको चाहिँ हत्या गरेको थियो भन्ने सुन्नमा आएको। यो चाहिँ महत गाउँ। यता हामी यता त होइन, थबाङ जाने बाटो हो नि। हजुर, यो गाउँको एकदम कथाहरू लुकेको छ यो गाउँमा, धेरै दर्दनाक छ यो गाउँको कथा। 70 वर्षीय वृद्धदेखि 9 वर्षीय बालकसम्म चाहिँ हत्या भएको थियो नसुन्नमा आयो।
तक्सेरा, यो पनि तक्सेरा नै हो।
के हो कि महत गाउँ भन्ने यहाँ नेपालको सबभन्दा बढी शहीद भएको गाउँ। जिल्ला प्रहरी कार्यालय रोल्पा सीमा प्रारम्भ। ल हामी रुकुम, पूर्वी रुकुम सकेर अब प्रवेश गऱ्यौँ हामीले रोल्पा जिल्लामा है।
बस बस। यिनीहरू हेर्दा ठुला ठुला भौतिक संरचनाहरू बनिरहेका छन्। यो घर हामी आउँदाखेरि आधा बनाएको थियो, अहिले यस कम्प्लिट हुन थालिसकेको छ। स्वास्थ्य चौकी के हो भन्ने सुन्न आइरहेको थियो। बबाल चाहिँ बबाल बनाउँछ है। होटल प्राप्ति थबाङ आयो, थबाङ सुँगुर। पेट्रोल कहाँ हाल्यो हामीले? पेट्रोल तल हाल्यौँ, पेट्रोल हालेर जाउँ। थबाङ आइगयो है, थबाङ। ब्याट्री डाउन भइसक्यो। यहाँ आएपछि त्यो खिच्नुपर्छ कि। हामी बसेको होटल किन अमित? हामी कुन होटलमा बसेको थियौँ जलजला? यो पहिला हामी जलजला आउँदा चाहिँ यो होटलमा बसेको थियौँ।
जाऊँ खाना
खाना त उहीँ खाने हो, घरतिर बसेको थियौँ। यहाँ बसेको थियौँ हामी पहिले जलजला आउँदा बसेको थियौँ। हामीले थबाङ बजार, थबाङ गाउँ क्रस गरिसक्यौँ। यहाँ थबाङदेखि अलिक ओहोर आएपछि एउटा खोला आउँछ। खोलाबाट सिधै यता जाउँ भने जलजला।
धोथो खोला हो नाम।
जलजला यहाँबाट लगभग बाइकमा गयौँ, उताबाट छ बाटो।
हामी यहाँदेखि बाइकमा गयौँ यार।
बाइक जाने ठाउँ यहाँबाट लगभग म्याक्सिमम् आधा घन्टा, त्यसपछि हिँड्नुपर्छ 4-5 घन्टा। अनि यताबाट गएपछि हामी घरती गाउँ निस्किन जान्छौँ। रोल्पाको घरती गाउँ। यहाँबाट घरती गाउँ 55 किलोमिटरको डिस्टेन्स छ है, 55 किलोमिटर। थबाङ खोला पुल 100 कति 125। आहा, कति ठुलो रहेछ है, कति ठुलो ठुलो बजेटहरू परिरहेछ यतातिर। माओवादीको उपलब्धि हो यो त सबै। यहाँ कहाँ गाडी आउँदा नि। यो चाहिँ थबाङ गाउँ, यहाँबाट दामी देखिन्छ भ्युज। यहाँ नि अमित, सङ्कटकालमा आर्मीले पुरै गाउँ आगो लगाइदिएको थियो अरे। यो ऊभन्दा राम्रो छ नि तकसेराभन्दा। दामी टक्क बसेको गाउँ छ, तल ट्याक्क माछा खाने हो। यो गाउँ माओवादीको उद्गम स्थल भनेर पनि चिनिन्छ। रानीघाट, कुरेली रोल्पा, कुरेली भन्ने रहेछ कविता। अब आइगयौँ हामी कुरेलीपछि त तर ऊ आइगयो नि कुरेली बजार, रोल्पाको कुरेली। यहाँनिर हामीले पहिला एउटा टिकटक बनाएको थियौँ, हाम्रो अमितको चाहिँ रिल भाइरल भएको थियो यहाँ नि त्यही खोलामा। हामी अहिले रोल्पा दुई खोलीनिर आइपुग्यौँ
क्या
र एउटा ठुलो यहाँ हस्पिटल बन्द रहेछ। यो चाहिँ उपराष्ट्रपति पासाङको घर नजिकैको दृश्य हो। पासाङ घर त यहाँदेखि माथि जानुपर्छ अरे, त्यही भएर होला यत्रो हस्पिटल बन्नु लाग्यो यहाँ। यो हस्पिटलभन्दा रोड चाहिँ पिच गराउनु पर्ने पहिला। हस्पिटल त धेरै छन् यहाँ, थबाङ, यहाँ घरती गाउँ।
हस्पिटल। कविताको बाजे घर आयो। हजुर ठुलो के अरे। हामी अहिले बुढा गाउँबाट आरुवातिर लाग्दैछौँ। मेरो बड्डीको र मेरो जन्मभूमितिर। खर्चो डाँडा है, यो खर्चो डाँडा। अब आरुवा आउँछ त्यसपछि। योबाट तलतिर वडा कार्यालय जाने बाटो, यताबाट यता गएपछि आरुवा जाने बाटो। नौतीमा पहिला अमित यहाँ भवन बन्दै रहेछ स्कुलको। खै यहाँ पढिरहेछ कविता पढिरहेछ। स्कुल जाँदा त्यस्तै छ कि त्यो हाम्रो घर उ त्यो आरुवा, यही हो आरुवा। ल घरती गाउँ आयो है। हामी घरती गाउँबाट अब नेर्पाको लागि हिँड्दैछौँ। अहिले हामी ल झिनुवामा आयो, झिनुवामा आयो। यहाँबाट अब नेर्पा। यहाँ हामीले बाँस पनि बस्थ्यौँ पहिला हिँड्दै आउँदा। हामी नेर्पाको नजिक नजिक छौँ। यहाँ बाटो पिच रहेछ, यहाँ पिच बनाएछ नि यहाँसम्म, राम्रो गराएछन्। बाटो चाहिँ फर्स्ट क्लास है जुगारको। यो हो नि विकास भनेको स्थानीय सरकारको। आहा, फाइनली हामी जुगारमा छौँ। जुगारमा जुगार हो क्या बाबु ठाउँको नाम। एसएलसी चलिहाल्यो टन्नै रहेछन् विद्यार्थीहरू। जुगार बजार हो यो। हामी यो होटलमा धेरै पटक बस्यौँ पहिला बाबु।
के जुगाड गरिरहेको छ तेरो बाबुले?
पहिले मैले बुङ्गुरको मासु खाएको ठाउँ हो त्यो विशेष। हामी जुगार क्रस गरेर 5 किलोमिटर अगाडि आइसक्यौँ। यहाँसम्म पनि पिच रहेछ, बाटो एकदम दामी हो। तल टिकटक बनाउने कार्यक्रम भइरहेछ नानीहरूको, सायद बर्थडे सेलिब्रेसन हुनुपर्छ त्यहाँ। यो जुगारको उर्वरायुक्त फाँट एकदम राम्रो। कृषि क्रान्ति एकदम बेस्ट छ है यहाँ, एकदम बेस्ट छ। हात चाहिँ यस्तो भइसक्यो बाइक चलाएर। सिमपानी बजार, यसपछि निगालपानी आउँछ। निगालपानी बजार अब यहाँबाट पछि त्रिवेणी गाउँपालिका निगालपानी रोल्पा लुम्बिनी प्रदेश। यहाँहरूको यात्रा सुपर होस्। सक्यो ल। कपुरगढ आयो हे, कपुरगढ आयो। हात पुरै पाक्ने। अब हामी अहिले कपुरकोटबाट तुलसीपुर जाँदैछौँ। Bye bye Kapurkot, see you soon. Karnali Pradesh Kapurkot गाउँपालिका। Finally in Tulsipur. तुलसीपुरमा आइपुग्यौँ हामी।
यहाँबाट